के तपाईहरू नेपाली सेना सैन्य, नेपाल प्रहरी जवान र सशस्त्र प्रहरी जवानको लिखित तयारी गर्दै हुनुहुन्छ र लिखित तयारी तपाईँ निशुल्क रूपमा गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूका लागि हो। आज हामी यो भिडियोमा तपाईहरूले निशुल्क रूपमा नेपाली सेना सैन्यको, नेपाल प्रहरी जवानको र नेपाल सशस्त्र प्रहरी जवानको लोकसेवाले लिखित परीक्षा निशुल्क रूपमा घरमै बसेर आफ्नै मोबाइलबाट कसरी लिखित तयारी गर्न सक्नुहुन्छ त्यो बारेमा यो भिडियो रहेको छ। अब कुरा गरौँ तपाईले कसरी निशुल्क रूपमा लिखित तयारी गर्न सक्नुहुन्छ त। त्यसका लागि सिम्पली तपाईले के गर्नु पर्दैन, तपाईसँग एउटा एन्ड्रोइड मोबाइल हुनुपर्नेछ र मोबाइलमा सिम्पली तपाईले हामीले भर्खरै मात्रै गुगल प्ले स्टोरमा हाम्रो एएपी लिखित जुन तपाईले यहाँ माथि आइकन देख्न सक्नुहुन्छ यो एप्लिकेसन लन्च गरिसकेका छौँ, जसमा तपाईले चाहिँ नेपाली सेना सैन्यको, नेपाल प्रहरी जवानको र सशस्त्र प्रहरी जवानको निशुल्क रूपमा क्विजका माध्यमबाट पिडिएफ नोटहरू पढेर चाहिँ लिखित तयारी गर्न सक्नुहुन्छ। र त्यो एप्लिकेसन कुन रहेको छ, त्यो एप्लिकेसनमा कसरी रजिस्ट्रेसन गर्ने र त्यो एप्लिकेसनमा कसरी तयारी गर्न सकिन्छ त्यो बारेमा हामी यो भिडियोमा कुरा गर्नेछौँ। तपाईँहरू भिडियोको अन्तिमसम्म बनेर रहनुहोला। आउनु साथीहरू, तपाईँले यो एप्लिकेसनमा के के कुरा पाउन सक्नुहुन्छ, के के कुराहरू तपाईँलाई बेनिफिट छ र तपाईँले कसरी निशुल्क रूपमा चाहिँ घरमै बसेर तयारी गर्न सक्नुहुन्छ त्यो बारेमा बुझौँ। त्यसका लागि सिम्पली तपाईँले के गर्नु, तपाईँको आफ्नो मोबाइल जुन छ त्यो मोबाइलमा रहेको प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गएर सर्च बारमा गएर एएपी लिखित भनेर चाहिँ सर्च गर्नु, जुन यो आइकनवाला एप्लिकेसन आउनेछ। यो एप्लिकेसनलाई सर्वप्रथम तपाईँको मोबाइलमा इन्स्टल गर्नुहोला र इन्स्टल गरेपछि तपाईँले यहाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यो रजिस्ट्रेसन कसरी गर्ने, यसमा क्विजहरू कसरी गर्ने त्यो बारेमा अगाडि भिडियो।
तपाईँले यो मोबाइल एप्लिकेसन डाउनलोड तपाईँको मोबाइलमा भएको जुन गुगल जुन प्ले स्टोर छ नि, यो प्ले स्टोरलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ सर्च बारमा गएर तपाईँले एएपी लिखित भनेर चाहिँ सर्च गर्नुहोला। एएपी भनेर लिखित गर्ने बित्तिकै तपाईँले सुरुमा आएको जुन एप्लिकेसन देख्नुहुन्छ यो एप्लिकेसनलाई चाहिँ क्लिक गरेर यो एप्लिकेसनलाई जो साइडमा रहेको इन्स्टल भन्ने बटन छ यो इन्स्टल भन्ने बटनमा क्लिक गर्नुहोला र यो तपाईँको मोबाइलमा यो एप्लिकेसन चाहिँ इन्स्टल हुनेछ। अब यसरी यो मोबाइल तपाईँको इन्स्टल भइसकेपछि यहाँनिर जुन ओपन भन्ने बटन छ ओपन भन्ने बटनमा चाहिँ क्लिक गरिदिनु। ओपन भन्ने बटनमा क्लिक गरेपछि यस्तो खालको यो इन्टरफेस भएको यो मोबाइल एप्लिकेसन खुल्नेछ। त्यसपछि तपाईँलाई अब यहाँ दुईवटा किसिमले सोध्नेछ, एउटा यहाँनिर चाहिँ एकाउन्ट लगइन भन्ने छ, अर्को न्यू एकाउन्ट भन्ने छ। तपाईँले सिम्पली के गर्नु, एकदम सजिलो तरिका, यो एकाउन्ट लगइनमा गएर तलतिर तपाईँले यहाँनिर यो चेक बक्स देख्नुहुन्छ नि, बाई लगइन साइन अप भनेर यहाँनिर यो खाली बक्समा टिक लगाइदिनु होला। त्यसपछि जुन यहाँनिर यो गुगलको आइकन देखेको छ यो आइकनमा एकचोटि टच गरिदिनु होला। यो गरिसकेपछि तपाईँको यहाँनिर मोबाइलमा जुन जुन जिमेलहरू लगइन छ त्यो लगइन भएको जिमेलहरू देखाउँछ। तीमध्येमा तपाईँलाई आवश्यक भएको जुन जिमेलबाट गर्न चाहनुहुन्छ त्यो जिमेलमा सिम्पली ट्याप गरिदिनु होला। यसरी ट्याप गर्ने बित्तिकै तपाईँको चाहिँ यो डाइरेक्ट यहाँनिर रजिस्ट्रेसन भएर एप्लिकेसन खुल्नेछ। यो थ्री डटमा क्लिक गरेर यहाँनिर आउनुभयो भने यहाँनिर तपाईँले लिडरबोर्ड, स्ट्याटस, बुकमार्क, नोटिफिकेसन्स लगायतको थुप्रै गरेर देख्न सक्नुहुन्छ। यहाँनिर अब नोटिफिकेसनहरू तपाईँले आएका नोटिफिकेसन देख्नुहुन्छ। योभन्दा तपाईँले अब तपाईँ के पढ्न चाहनुहुन्छ त्यसका लागि जस्तै यहाँनिर तपाईँलाई रहेको छ, यहाँनिर यो नेपाली सेना सैन्य तयारी, नेपाल प्रहरी जवान तयारी र सशस्त्र प्रहरी जवान तयारी छ। अब जस्तै तपाईँ नेपाली सेना सैन्यको तयारी चाहिँ यसमा क्लिक गरेर तपाईँले भित्र रहेका नेपाली सेना सम्बन्धी सम्पूर्ण कुराहरू क्विजको माध्यमबाट चाहिँ यहाँनिर गएर तपाईँले लेभल 1 लेभल 2 गर्दै पढ्न सक्नुहुन्छ। यहाँनिर यसरी लेभलहरू आउँछ। यहाँनिर चाहिँ यसरी तपाईँले नेपाली सेना सैन्यको गर्न सक्नुहुन्छ भने अर्को यसमा आएर तपाईँले यहाँ हेर्नुभयो भने यहाँ सेम तरिकाले तपाईँले सशस्त्र प्रहरीको, सशस्त्र प्रहरी जवानको र यतातिर भ्युअलमा गएर हेर्नुभयो भने यहाँ तपाईँले रहेका अन्य कुराहरू जस्तै सामान्य ज्ञानहरूमा के के टपिक छ त्यो कुराहरू यहाँभित्र तयारी गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले अब ई लर्निङ जोन जो माथि देखाएको छ यहाँनिर तपाईँले क्लिक गर्नुभयो भने तपाईँले आवश्यकता अनुसार कसको के छ पिडिएफहरू त्यो माध्यमबाट पनि पढ्न सक्नुहुन्छ। जस्तै यहाँनिर गएर नेपाली सेना सैन्य सम्बन्धी यो परीक्षाको पाठ्यक्रम छ, यहाँनिर गएर पिडिएफमा क्लिक गर्नु भने तपाईँले यहाँनिर रहेको यसको जुन क्वेसन सेटहरू हुन्छ, जुन पिडिएफ कुराहरूमा दिएको हुन्छ त्यो पिडिएफ कुरा तपाईँले यहाँबाट पनि पढ्न सक्नुहुन्छ यसरी। र त्यसै गरी अब अरूको पनि सेम तरिकाले गर्न सक्नुहुन्छ। त्यो बाहेक तपाईँले यहाँनिर प्ले जोनमा चाहिँ तपाईँले डेली क्विजहरू के आएको छ त्यो डेली क्विजहरू यहाँ पढ्न सक्नुहुन्छ। ट्रु फल्समा के छ त्यो ट्रु फल्समा यहाँ पढ्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले प्र्याक्टिस के गर्न चाहनुहुन्छ, यी मध्येमा प्र्याक्टिस कुन गर्न चाहनुहुन्छ त्यो प्र्याक्टिसमा क्लिक गरेर प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ नि यहाँनिर। त्यसै गरी त्यसको तल ऱ्यान्डम भनेको छ। अब यहाँनिर तपाईँले ऱ्यान्डमली चाहिँ छानेर पनि ऱ्यान्डमली तपाईँलाई कुन कुन क्विजहरू आउँछ त्यो क्विजहरू तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर सेल्फ भन्ने छ, यहाँनिर गएर तपाईँले सेल्फमा चाहिँ आफूले सिलेक्सन गरेर कुन को तपाईँ प्र्याक्टिस गर्न चाहनुहुन्छ त्यो गर्न सक्नुहुन्छ। र सँगसँगै यसमा ब्याटल जोन पनि रहेको छ, जसमा तपाईँले चाहिँ ग्रुप ब्याटल गर्ने हो कि ग्रुप ब्याटल नै ग्रुप ब्याटललाई क्रिएट गर्ने, ग्रुप गर्ने, 1 भर्सेस 1 गर्ने हो। यदि 1 भर्सेस 1मा कोही मान्छे अनलाइनमा एभाइलेबल छैन भने तपाईँले यसमा रोबोटसँग पनि खेल्न सक्नुहुन्छ। अब ऱ्यान्डम ब्याटलमा तपाईँले ऱ्यान्डम ब्याटल पनि गर्न सक्नुहुन्छ र यहाँ म्याच जोन रहेको छ, तपाईँले यहाँ म्याच जोन पनि गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँलाई यहाँनिर सही नम्बर दिए बापत नम्बरहरू स्क्वायरहरू बढ्नेछ भने गलत अङ्क दिए बापत कट्टा पनि हुनेछ। यसमा पुरै नेपाली, अङ्ग्रेजी, गणित, नेपाली सेनामा आउने सबै कुराहरू यसमा रहेको छ। नेपाल प्रहरी जवानमा आउने, सशस्त्र प्रहरी जवानमा आउने तपाईँले यहाँबाट चाहिँ विभिन्न किसिमले तयारी गर्न सक्नुहुन्छ है त। यसरी यो एप्लिकेसन्सहरू डाउनलोड गरेर तपाईँले गुगल चाहिँ प्ले स्टोरमा जानुहोला र एएपी लिखित तयारी भनेर जुन यो एप्लिकेसन रहेको छ यो एप्लिकेसनलाई चाहिँ तपाईँले डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुन्छ है त सजिलैसँग। अब यसरी चाहिँ तपाईँले आफ्नै मोबाइलबाट निःशुल्क रूपमा नेपाली सेना सैन्य, नेपाल प्रहरी जवान र सशस्त्र प्रहरी जवानको लिखित तयारी गर्न सक्नुहुन्छ।
त साथीहरू, तपाईँले भर्खर देख्नुभयो मोबाइलबाट तपाईँले एएपी लिखित तयारी कसरी डाउनलोड गर्ने, कसरी रजिस्ट्रेसन गर्ने र कसरी तयारी गर्ने भन्ने बारेमा। त्यो बाहेक तपाईँ चाहिँ अब फेसबुकको माध्यमबाट पनि गर्न चाहनुहुन्छ, युट्युबको माध्यमबाट पनि गर्न चाहनुहुन्छ, टिकटकको माध्यमबाट पनि लिखित तयारी गर्न चाहनुहुन्छ। त्यसका लागि तपाईँले युट्युबमा चाहिँ लर्न विथ रुपेश भनेर यो च्यानल रहेको छ। यो च्यानलमा अब हामी डेली भिडियो ल्याउनेछौँ, तपाईँले यहाँबाट पनि तयारी गर्न सक्नुहुन्छ। त्यसै गरी फेसबुकको माध्यमबाट तयारी गर्न चाहनुहुन्छ भने त्यसका लागि फेसबुकमा हाम्रो पेज रहेको छ एएपी लिखित तयारी भनेर, जुन यहाँ देख्न सक्नुहुन्छ। यो एपमा, यो पेजमा पनि तपाईँ जोडेर लिखित तयारी गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो पर्सनल फेसबुक प्रोफाइल रुपेश बिके अर्थात् यो वाला जुन देखिएको छ, यसमा पनि तपाईँले चाहिँ जोइन भएर गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ टिकटकबाट चाहिँ लिखित तयारी गर्न चाहनुहुन्छ भने त्यसका लागि चाहिँ सैन्य तयारी विथ रुपेश भनेर छ, त्यसमा पनि तपाईँले यहाँतिर देखाएको जुन आइडी छ यो आइडीबाट पनि तपाईँले पढ्न सक्नुहुन्छ। र यो अहिले भनेको हामीले माध्यम, पहिलो माध्यम तपाईँले चाहिँ आफ्नै मोबाइलमा निःशुल्क रूपमा लिखित तयारी एएपी लिखित यो एप डाउनलोड गरेर पनि गर्न सक्नुहुन्छ। त्यो सँगसँगै युट्युबमा गर्न चाहने ए चाहिँ लर्न विथ रुपेश, त्यसै गरी फेसबुकबाट एएपी लिखित तयारी भनेर पेज रहेको छ, टिकटकमा चाहिँ सैन्य तयारी विथ रुपेश बिके, यी माध्यमबाट चाहिँ तपाईँले निःशुल्क रूपमा चाहिँ लिखित तयारी गर्न सक्नुहुन्छ। र त्यस्तो तपाईँलाई कुनै कुराको जानकारी चाहिन्छ भने हामीले यो हाम्रो युट्युब भिडियोको कमेन्टमा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, हामीसँग फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। हामीलाई यी जुन अघि भनेका माध्यम छ त्यो जुनसुकै माध्यमले तपाईँले हामीलाई पर्सनल्ली मेसेज गरेर पनि सोध्न सक्नुहुन्छ र तपाईँहरूलाई हामी त्यही किसिमले चाहिँ सहयोग पनि गर्नेछौँ। अन्त साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, तपाईँहरू के को तयारी गर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। हामी जति सक्दो तपाईँहरूलाई चाहिँ हेल्प गर्नेछौँ। र यो भिडियो तपाईँलाई आशा छ मन परेको होला। आगामी भिडियो तपाईँ कुन टपिक्समा चाहनुहुन्छ वा नेपाली सेना सैन्य नेपाल प्रहरी जवानको कुन विषयमा तपाईँलाई अलिकति अप्ठ्यारो हुन्छ त्यो विषय सोध्न चाहनुहुन्छ भने हामीसँग तपाईँले सोध्न सक्नुहुन्छ। हामी सबै विषयमा चाहिँ तपाईँलाई हेल्प गर्न चाहिँ एकदमै तयार छौँ। यतिन्जेल भिडियो साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। आगामी भिडियोमा हामी अर्को टपिक्स लिएर तपाईँहरूसँग भेट्ने नै छौँ। धन्यवाद।